मर्स्याङ्दी नदीको पुल हो। जे भन्यो त्यो सिकाइ त्यही हो। यो पुल पारी चाहिँ बल्ल लमजुङ सुरु हुन्छ है। यता चाहिँ तनहुँ छ, उता
सबैजनाले मेरो काइको युट्युब च्यानलमा गएर हेरिदिनु होला।
त्यो ढुङ्गाले पोलेन होला। एकचोटि लास्टमा यहाँको ओनरसँग हामी चाहिँ कुरा गर्छौँ। अब हामी चाहिँ घर फर्किनु लाग्यो भनौँ। तिमी समात त यो अहिले म बजार आउँदै गर्दाखेरि तपाईँहरूलाई भिडियो खिचेर देखाउँछु भनेर आइपुग्यो हामी सुडीबाग बजार।
आइपुग्यो।
अब यहाँबाट सिधा गयो भने चाहिँ अब भोटो आठ बजीबाट पुग्छ भने हामी चाहिँ यता जान्छौँ। मेरो नाक मात्रै देख्यो होला। Hello everyone, namaste and good morning and welcome back to my channel. This is Rashmi Gurung. यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ रश्मि गुरुङ लमजुङबाट, अनि आज सदा चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु साथीहरू। अनि आज भने चाहिँ भिडियो के को विषयमा लिएर आएको छु भनेर तपाईँहरूले टाइटलबाट, थम्बनेलबाट अनि थोरै थोरै हाइलाइट्सहरू हेरेर पनि तपाईँहरूले अलिकति भए पनि गेस गर्नु भइसकेको होला साथीहरू होइन। अनि आज भने चाहिँ म तपाईँहरूलाई मर्स्याङ्दी नदीको पुलमा गएर तपाईँहरूलाई वारीको पारीको गाउँहरू के कस्तो छ त्यो देखाउँछु, कुन कुन गाउँहरू छ त्यो देखाउने नै छु होइन। तर त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने कतिजना मान्छेहरूले होम टुर होम टुर भनेर भिडियोहरू बनाइराख्नु भएको हुन्छ होइन। अब मेरो पनि अब होम टुर गरौँ भन्ने चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, मेरो त घर बनिराखेको छ बल्ल होइन। यो अन्डर कन्स्ट्रक्सन नै छ साथीहरू, हेर्नु न म अहिले यहीँ घरदेखि नै भ्लग स्टार्ट गर्दैछु होइन। अन्डर कन्स्ट्रक्सन नै छ। यो घर कम्प्लिट भइसके पछाडि म तपाईँलाई होम टुरको भिडियो त पक्कै पनि म बनाएर लिएर आउने नै छु साथीहरू। तर त्योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई आज चाहिँ गाउँको भिडियो, गाउँ टुरै गराउँछु भन्ने सोचेर आजको यो भिडियो मैले चाहिँ घरदेखि नै भ्लग स्टार्ट गर्दैछु है। मेरो बुढोले चाहिँ यता घरमा गाह्रोमा पानी हाल्दै हुनुहुन्छ, त्यही भएर मलाई पानी अलिअलि छिट्टा पऱ्यो कि यता पानी हाल्दै हुनुहुन्छ। आज अलिकति फुर्सदको टाइम निकालेर म चाहिँ बजार जानुपर्ने काम छ साथीहरू। अनि बजार जाँदाखेरि चाहिँ हामीहरू चाहिँ मर्स्याङ्दी पारी नै जानुपर्ने हुन्छ, त्यही भएर त्यता जाँदै गर्दाखेरि आज तपाईँहरूलाई म सँगै लिएर जान्छु अनि देखाउँछु। म बाहिर खासै जाँदिनँ, जान फुर्सद हुँदैन नि त, त्यही भएर आज सँगै तपाईँहरूलाई पनि लिएर जानेछु। हामीहरू चाहिँ दुईजना जाँदैछौँ अहिले चाहिँ। मेरो जेठाजु दाईको छोरी हुनुहुन्छ, उसलाई चाहिँ हामीले थुनानी भनेर बोलाउँछौँ, तर उसको नाम परिचय म तपाईँहरूलाई उसलाई आफैलाई नै भन्नु लगाउँछु है। यदि मान्यो भने अलिकति चाहिँ क्यामेरा साइड पर्सनहरू हुनुहुन्छ कि हाम्रो घरमा सबैजना फ्यामिली मेम्बर्सहरू, त्यही भएर चाहिँ अलिकति गाह्रो छ है साथीहरू मलाई चाहिँ सबैजनालाई इन्ट्रोड्युस गराउनलाई। त्यही भएर बाख्राहरू कुखुरा नै देखाइरहेको हुन्छ तपाईँहरूलाई मैले होइन। अनि आज चाहिँ मान्यो भने म तपाईँहरूलाई उसलाई पनि देखाउने छु। अनि त्यसको साथसाथै अर्को कुरा चाहिँ के भन्दाखेरि जतिजना साथीहरूले चाहिँ मलाई म लमजुङ बस्छु भनेर थाहा पाउनु भइसकेकोहरूले पनि के तपाईँहरूलाई त थाहा छँदैछ, म भनिरहन्छु सधैँ सुरुमै होइन, लमजुङको राइनास नगरपालिकामा म बस्छु। तर पनि कतिजनाले चाहिँ लमजुङ ए लमजुङ बेसी सहर भन्नुहुन्छ कि कतिजना होइन। हामी आफै पनि लमजुङ भनिसके पछाडि बेसी सहर माइन्डमा आउँछ, मेरो पनि आउँछ कि ए लमजुङ बेसी सहर भन्नुहुन्छ है। तपाईँहरूलाई पनि कतिजनालाई त्यस्तो हुन्छ, सोच्नुहुन्छ ल मलाई कमेन्ट गरेर बताइदिनुहोस् है, लमजुङ भन्ने बित्तिकै बेसी सहर तपाईँहरूको माइन्डमा आउँछ कि आउँदैन? तर बेसी सहर भनेपछि रुट अर्कै जान्छ साथीहरू, हाम्रो गाउँ आउनुपर्ने रुट चाहिँ अर्कै हुन्छ होइन। त्यही भएर त्यही रुटहरू म तपाईँहरूलाई आज देखाउन जाँदैछु। अनि हामी चाहिँ बजार के को लागि जाँदैछौँ, किन जाँदैछौँ भनेर त म तपाईँहरूलाई बाटो बाटो जाँदाखेरि नै म तपाईँहरूसँग गफ गर्दै जानेछु साथीहरू है। हामी चाहिँ अहिले खाना खाएर जाने हो, त्यस पछाडि अहिले जाने बेलामा म तपाईँहरूसँग फेरि पनि भेट्नेछु ल साथीहरू। पानीको छिट्टा लागेको लाग्यो भने मेरो बुढो चाहिँ खास अहिले पानी हाल्ने टाइम छ नि त गाह्रोमा, त्यही भएर पानी हाल्दै हुनुहुन्छ है। पानीले भिजाएको भिजाइ भयो कि हेर्नु न, भित्रबाट पानी हाल्दै हुनुहुन्छ। म पानी हाल्दैछु भनिदिनु न,
ए म पानी हाल्दैछु।
घरको कारण जे भन्यो त्यो सिकाइ त्यही हो।
ए
बाटोमा
बाख्राको मल पनि भन्ला नि।
भन्दिनँ। ए अँ बाजेको मुलकै पानी हो यो, भन्नै पर्दैन, थाहा छ मेरो युट्युब फ्यामिलीहरूलाई। यो पाइपमा निस्केको पानीले घर, ए मूलको पानीले घर भिजाइरहेको हो। देखाइदिउँ भने कस्तो अँध्यारो देखेको रहेछ यताबाट।
अनि आज मौसम ठिकै छ नि।
अँ आज म बिहानदेखि पानी पऱ्यो अनि आछु। सो साथीहरू अब हामी चाहिँ निस्किन लाग्छौँ। मैले अघि ठुलो नानी भनेको थिएँ नि, ऊ चाहिँ ऊ नै हो, उसको परिचय चाहिँ उसले आफूले नै दिन्छ है।
हेलो नमस्ते, मेरो नाम कृति कुमारी तामाङ हो। अहिले चाहिँ हामी बजार जान निस्केको। सबैजनाले मेरो काकीको युट्युब च्यानलमा गएर हेरिदिनु होला।
अहिले चाहिँ हामी घरदेखि बाहिर निस्किसकेका छौँ साथीहरू। अनि हामी निस्किँदै गर्दाखेरिको भिडियो भन्दा पनि तपाईँहरूलाई चाहिँ पहिला हामी गाउँदेखि बाहिर जान्छौँ, त्यसपछि बाहिर गइसके पछाडि हामी मर्स्याङ्दी पुलसम्म पुगेर मर्स्याङ्दी पारीदेखि लमजुङ प्रवेश गर्दै गरेको भिडियो चाहिँ म तपाईँहरूलाई देखाउनेछु। पहिला हामी चाहिँ मर्स्याङ्दी नदी पुग्छौँ, त्यसपछि पारीबाट देखाउँछु ल तपाईँहरूलाई, हेर्दै जानु है। साथीहरू हामी चाहिँ अहिले घरबाट निस्केर हामी यहाँसम्म पुलसम्म आइसकेको छौँ होइन। यो चाहिँ मर्स्याङ्दी नदी हो साथीहरू। यो मर्स्याङ्दी नदीले चाहिँ हाम्रो सुन्दर बजार नगरपालिका र राइनास नगरपालिका चाहिँ यसले छुट्याउँछ। हामी चाहिँ अहिले यतादेखि हो नि त, यहाँदेखि आइरहेको नि त। अनि पारी यो पुलको पारीपट्टि चाहिँ सुन्दर बजार नगरपालिका भन्छ भने यो मर्स्याङ्दी नदीले छुट्याउँछ। यतापट्टि चाहिँ राइनास नगरपालिका, यतापट्टि चाहिँ सुन्दर बजार नगरपालिका भनेर छुट्याउँछ है। त्योभन्दा पनि पहिला तपाईँहरूले चाहिँ लमजुङ आउने प्रवेशद्वार चाहिँ देखाउनु पर्ने हुन्छ। लमजुङभित्र छिर्ने बेलामा तपाईँहरू बाहिरबाट डुम्रेबाट भित्र छिरेर आउनुपर्ने हुन्छ होइन। अनि आउँदै गर्दाखेरि तनहुँ र लमजुङलाई छुट्याउने एउटा सानो नदी पनि छ, त्यसमा गएर म पहिला तपाईँहरूलाई देखाउनेछु। त्यसपछि फेरि बल्ल मर्स्याङ्दी नदीसम्म आइपुग्नुपर्छ है। हामी चाहिँ सबैभन्दा पहिला चाहिँ गाउँमा छिर्ने प्रवेशद्वार देखाउनु पर्ने हुन्छ नि त। यदि तपाईँहरू बाहिरदेखि आउँदै हुनुहुन्छ भने यो खोलाले चाहिँ लमजुङ र तनहुँ भनेर छुट्याउँछ होइन। यो जुन मैले देखाइरहेको छु योलाई चाहिँ पाउँदी खोला पुल भनेर यहाँ बोर्डमा लेखेको छ। यसले चाहिँ दुईवटा सिमाना छुट्याएको हुन्छ। यता यो खोलादेखि यतापट्टि चाहिँ अहिले म भएको साइडतिर चाहिँ तनहुँ पर्छ भने यो खोलाबाट पारिपट्टि चाहिँ तपाईँले लमजुङ जिल्ला चाहिँ प्रवेश गर्नुहुन्छ। यदि तपाईँहरू चाहिँ बाहिरदेखि कतैबाट आउँदै हुनुहुन्छ भने यो पुलमा चाहिँ यो पुल पारी चाहिँ बल्ल लमजुङ सुरु हुन्छ है। यता चाहिँ तनहुँ छ, उतापट्टि चाहिँ लमजुङ जिल्ला सुरु हुन्छ। अहिले चाहिँ हामी यता के भन्छ अरे तनहुँ साइडतिर छौँ अहिले चाहिँ होइन। अब हामी चाहिँ लमजुङ प्रवेश गर्छौँ यो पाउँदी पुल तरेर। अब त बिस्तारै देखाउँछौँ। अनि यो लमजुङ छिरिसके पछाडि पनि लमजुङमा पनि दुईवटा बाटो छुट्टिन्छ, दुईवटा रुट छुट्टिन्छ। मैले तपाईँहरूलाई भनेँ नि, बेसिसहर जाने रुट अर्कै हो भने हाम्रो राइनास नगरपालिका जाने रुट चाहिँ अर्कै छ साथीहरू। दुईवटा रुट चाहिँ म तपाईँहरूलाई देखाउने छु। अब चाहिँ हामी लमजुङ प्रवेश गर्दैछौँ। तपाईँहरू जतिजना पनि लमजुङ घुम्न आउँदै हुनुहुन्छ भने मेन हाइवे भने पनि मेन रोड भने पनि लमजुङको मेन रोड चाहिँ यही नै हो साथीहरू। अनि सबैभन्दा पहिला चाहिँ लमजुङ हामी प्रवेश गरिसकेपछि चाहिँ फेरि पनि लमजुङको एउटा ठुलो गेट आउँछ, लमजुङ छिर्ने एउटा प्रवेशद्वारको गेट आउँछ। Welcome to Lamjung भनेर तपाईँहरूले अब एउटा अगाडि गेट देख्न सक्नुहुन्छ। यो अगाडि देखिराख्नु भएको गेट चाहिँ लमजुङको द्वार भनौँ न। यहाँबाट सोझै यो गेटदेखि भित्र जानुभयो भने तपाईँ लमजुङको जति पनि घुम्ने पर्यटकीय स्थलहरू जाँदै हुनुहुन्छ, बेसिसहर, घलेगाउँ जस्तो जस्तो तपाईँहरूले एकदम सुनिराख्नु भएको ठाउँहरू जानु छ भने सोझो यो गेटबाट भित्र जानुपर्छ भने हाम्रो गाउँ जान चाहिँ यो तलतिरको बाटो मोडेर तल जान पर्ने हुन्छ साथीहरू।
यसरी तल झर्दै गर्दाखेरि चाहिँ हामी यो मर्स्याङ्दीको तिरैतिर जान्छौँ। यो मर्स्याङ्दीको तिरैतिर तल झरिसके पछाडि चाहिँ अघि हामी जुन आउँदै गरेको मर्स्याङ्दीको पुल मैले देखाइराखेको थिएँ नि, त्यो मर्स्याङ्दीको पुलमा पुग्नेछौँ। त्यो मर्स्याङ्दीको पुलको साइडमा एउटा झलुङ्गे पुल पनि छ, तपाईँहरूलाई म त्यो पनि देखाउने छु। पारी जाने मान्छेहरू चाहिँ पैदल यात्रीहरू चाहिँ त्यहाँदेखि जानुहुन्छ भने गाडीहरू ठुलो ठुलो बसहरू चाहिँ यो पुलदेखि चाहिँ पार गर्छन्।
हामी चाहिँ मर्स्याङ्दी पुलमा आइसकेको छौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ मर्स्याङ्दीको पुल हो।
हामी चाहिँ यो पुलको माथि नै भएको कारणले गर्दाखेरि यो नदीको पानीको फोर्सको कारणले अलिक डिस्टर्बेन्स, साउन्डमा डिस्टर्ब आउँछ होला साथीहरू, माइन्ड नगर्नु होला है।
अहिले हामी मर्स्याङ्दीको पारी छौँ नि त, यो मर्स्याङ्दी पारी हो होइन। अनि हामी चाहिँ मर्स्याङ्दी वारीबाट आएको भन्छ कि हामी पारीबाट आएको यो वारी हो भन्छ, के भन्छ? हामी मर्स्याङ्दी पारीबाट आएको यो वारी भन्छ कि हामी वारीबाट आएको यो पारी भन्छ?
उता वारी यता पारी।
यो पारी उता सुन्दर बजार नगरपालिका, उता राइनास नगरपालिका।
हामीले डढ्यो डढ्यो।
त मैले भिडियोमा देखाएर खासै बुझ्नु अलिक अप्ठ्यारो हुन्छ होला, तर यो मूर्तिको कारणले गर्दाखेरि पनि भन्यो भने बुझिन्छ नि त। यो शिवजीको मूर्ति जुन छ, यो मूर्ति भएको साइड चाहिँ सुन्दर बजार नगरपालिका हो भने खोलादेखि पारी चाहिँ राइनास नगरपालिका सुरु हुन्छ है साथीहरू। यहाँ चाहिँ यस्तो बनेको रहेछ। यो चाहिँ के हो? गोरु साँडे। आमा कति धेरै जोगी जोगी रहेछ यहाँ त, डरलाग्दो बाबाजीहरू रहेछ, बाबाजीको कुटी रहेछ कि। के गर्नु बसेको नि त त्यो मान्छे त्यहाँ?
माछा मार्नु
ए माछा हो त्यो, के हो त्यो? बल्छी हो त्यो, ढुङ्गाले पोलेन होला। यो पुलभन्दा उतापट्टि घाममा झलुङ्गे पुलमा जानै सक्दैन होला हामी। हाम्रो आफ्नै मान्छेको पसल चाहिँ ऊ छ के बुटिक छ। अनि बुटिकमा जान लागेको हामी चाहिँ यता सिउडीबार भन्ने ठाउँमा, त्यहीँ गएर भेट्छौँ है। अब हामी डाइरेक्ट, म स्कुटर चलाइरहेको छु नि त, त्यही भएर मैले ठ्याक्कै भिडियो गर्दै बोल्दै गफ गर्दै म खिच्न मिलिरहेको थिइनँ, त्यही भएर एकैचोटि अब हामी डाइरेक्ट त्यहीँ गएर भेट्छौँ है। बेसी सहर भनेको चाहिँ त्यो रुटमा जान्छ। हामी चाहिँ फेरि अहिले चाहिँ हामी यहाँ तल चाहिँ तपाईँहरूलाई बाटो देखाउनको लागि म चाहिँ तल झरेको, अब फेरि हामी माथिबाट यसरी जान्छौँ। हामी चाहिँ खासमा बुटिकमा जान लागेको आज कपडा मिलाउनको लागि। हाम्रो यो नानीको चाहिँ बिहा हुँदैछ, त्यसको लागि चाहिँ अब वेडिङको सामानहरू किन्न अनि कपडाहरू सपिङ गर्न चाहिँ हामी खास त्यहाँ जान लागेको आज टिकट मिलाएर।
यो हामी चाहिँ अहिले बेसी सहर जाने बाटो हो।
बेसी सहर यहाँदेखि कति किलोमिटर छ तिमीलाई थाहा छ? होइन, मेन बाटो प्रायः जस्तो सबैजना लमजुङ आउने भन्ने मान्छेहरू नि यही बाटो हो कि मेन बाटो आउने होइन। गाउँतिर जाने बेसी सहर मात्रै होइन, भले गाउँ जाने अनि गाउँ गाउँ जाने कता कता त्यो माथिको लमजुङको धेरै नै टुरिज्म सेक्टर र टुरिज्म एरियाहरू घुम्न जाने ठाउँ चाहिँ मेन बाटो यही नै हो। तर हाम्रो राइनास नगरपालिकामा नि राइनासकोट चाहिँ एउटा पर्यटकीय क्षेत्र पनि हो, त्यहाँ पनि घुम्न आउन सक्नुहुन्छ है। आइपुग्यो अहिले आइपुग्यो हामी सिउडीबार बजार।
आइपुग्यो।
अब यहाँबाट सिधा गयो भने चाहिँ अब भोटेवटा बेसी बाटो पुग्छ भने हामी चाहिँ यता जान्छ। लेफ्टतिर चाहिँ सुन्दर बजारमा पुग्छ होइन, यतापट्टि जाँदाखेरि।
हामी चाहिँ अहिले यो श्रृङ्गार बुटिक उद्योगमा अहिले हाम्रो काम सकेर हामी निस्किन लागिसकेका छौँ। त्यही पनि एकचोटि लास्टमा यहाँको ओनरसँग हामी चाहिँ कुरा गर्छौँ है।
नमस्ते, म चाहिँ यहाँको ओनर श्रृङ्गार बुटिकबाट। यो चाहिँ हाम्रो सिउडीबारी चोकमा छ। हजुरहरूलाई नि दिएको त्यस्तै सामानहरू चाहियो भने आउनु होला।
Thank you.
यो मैले लोसारमा लगाएको तामाङ ड्रेस नि उहाँले सिलाइदिनु भएको हो।
साडीको कामहरू त सबै सक्यो, तर चुराहरू खोज्नलाई हामी भोटेवटारसम्म गएको थियौँ नि त, चुराहरू पनि पाइएन, खासै राम्रो पाएन कि। हामी अब चितवन गएर नै लिन्छौँ होला सायद चुराहरू चाहिँ, चुराहरू अरू सामानहरू चाहिँ, साडीहरू चाहिँ त्यहाँ बुटिकमा गएर अर्डर दियौँ। अहिले चाहिँ हामी खाजा खान बसेछौँ होटलमा। अब अहिले हामी खाजा खाएर अनि घर जान लाग्यो। मेरो नाक मात्रै देख्यो होला। मैले चाहिँ अघि झलुङ्गे पुल छ उतापट्टि मर्स्याङ्दीमा भनेको थिएँ नि, अहिले चाहिँ हामी झलुङ्गे पुलमा आएछौँ। मर्स्याङ्दी नदीमा भएको झलुङ्गे पुल है, अघिको पुल चाहिँ उतापट्टि छ। यहाँ एकजना घामले पोलेर यसरी छाता ओढेर बसिरहेछ। ल साथीहरू, अब हामी चाहिँ घर जान्छौँ। आज कामहरू चाहिँ जे हो सकियो भनौँ होइन। अब चाहिँ हामी घर जान लागेछौँ। आजको भिडियो चाहिँ यतिमै एन्ड गर्न चाहन्छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि खासमा मैले यो भिडियो चाहिँ किन बनाएको भन्दाखेरि धेरैजना साथीहरूले सोध्दै हुनुहुन्थ्यो नि त, लमजुङ अनि कता हो लमजुङ, तपाईँहरूको लोकेसन चाहिँ देख्यो राम्रोसँग बताइदिनुहोस् भनेर भनिराख्नुहुन्थ्यो कि। त्यही भएर नै मैले बेसीसहर साइड र अनि यता राइनास नगरपालिकाको साइड चाहिँ मैले तपाईँहरूलाई देखाउन अनि क्लियर गराउन खोज्नको लागि चाहिँ अहिले म बजार आउँदै गर्दाखेरि तपाईँहरूलाई भिडियो खिचेर देखाउँछु भनेर भिडियो तपाईँहरूको माझमा ल्याउन कोसिस गरेको साथीहरू। आजको लागि चाहिँ भिडियो यतिमै एन्ड गर्छु। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ है। ल त्यो भएर आज चाहिँ हामी भिडियो यतिमै एन्ड गर्न चाहन्छौँ है। ल बाई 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 भनौँ,
बाई बाई।
यो गेटबाट चाहिँ अब हामी राइनास नगरपालिका इन्ट्री गर्दैछौँ। यसमा चाहिँ नलेखिएको रहेछ, यो नयाँ बनिरहेको गेट हो। यहाँनिर राइनासकोटको बोर्ड छ। अब हामी चाहिँ यताबाट यता जाँदैछौँ, तलबाट आएको खासमा, अनि राइनासकोट जाने बाटो यता भइहाल्यो। अब हामी चाहिँ यता जान्छौँ।